एमालेमा पटक पटक अपमानित भएर बस्नु परेको भन्दै कैलालीका करिब 4 दर्जन पूर्व माओवादी नेता तथा कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। उनीहरूले एमाले भएर बस्दा पनि पटक पटक अपमानित हुनुपर्ने, राजनीतिक रूपमा पूर्व माओवादी भनेर अपहेलित हुनुपर्ने लगायत आरोप लगाउँदै पुस 11 गते अतरिया नगर अध्यक्षलाई राजीनामा बुझाएका थिए। एमाले भएर बस्दा पनि हामीले पटक पटक अपमानित हुनुपर्ने, राजनीतिको रूपमा पूर्व माओवादी भनेर अपहेलित हुनुपर्ने, मूल नेतृत्व के विरुद्ध तलैसम्म गुटबन्दी गर्ने परम्पराभित्र अब बस्न सकिन्न भन्ने निष्कर्षमा हामी पुगेको हो, राजीनामामा भनिएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेपछि यस क्षेत्रका नेता कार्यकर्ता उत्साही बनेको, तर त्यो एकता मुख्य नेताहरूको आपसी लडाईँको कारणले टिक्न नसकेको उनीहरूको आरोप छ। तत्कालीन माओवादीले गरेको ठूलो क्रान्ति जनयुद्धलाई कसैले पनि इन्कार गर्न नसक्ने भन्दै उनीहरूले अहिलेको गणतन्त्र, सङ्घीयता, समावेशिता सबै जनयुद्धकै जगमा आएको बताएका छन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड समेतबाट अपचलन गरेको रकम रवि लामिछानेको नामबाट विदेश पठाएको भेटिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख भएअनुसार 75,10,200 रुपियाँ रेमिट मार्फत विदेश पठाएको फेला परेको हो। 2021 र 2022मा सो रकम गएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। बयानमा रासोपा सभापति रवि लामिछानेले एलएओ एसिया पेसिफिक स्याटेलाइट कम्पनीलाई भुक्तानी बापत सो रकम पठाएको जिकिर गरेका छन्। गोर्खा मिडिया नेटवर्कले एलएओ एसिया पेसिफिक स्याटेलाइट कम्पनीसँग सम्झौता गरेका उनले बताएका छन्। 2077 चैत्र 20मा गोर्खा मिडिया नेटवर्कको बैठकले जगेडामा रहेको सेयरमध्ये 1,80,000 थान रवि लामिछानेलाई खरिद गर्न अनुमति दिने निर्णय गरेको थियो। सो निर्णयअनुसार लामिछानेलाई जीबी राईले सहकारीको रकम ट्रान्सफर गरिदिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। विदेश पठाउँछु भनेर ठगेको आरोपमा 3 जना पक्राउ परेको छ। पक्राउ पर्नेमा सर्लाहीको गोडैता घर भएका 28 वर्षीय राकेश कुमार राउत, काभ्रेको रोसी घर भएका 33 वर्षीय दुधराज थिङ र दाङ घर भएर ललितपुर बस्ने 34 वर्षीय प्रभास श्रेष्ठ छन्। आकर्षक तलबको लोभ देखाएर उनीहरूले विदेश पठाउने नाममा ठगी गरेका हुन्। राउतले मौरिसस पठाउँछु भनेर 6,45,000, थिङले क्यानाडा पठाउँछु भनेर 7,50,000 र श्रेष्ठले सिङ्गापुर पठाउँछु भनेर 7,08,000 ठगी गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। उनीहरूलाई कानुनी कारबाहीको लागि वैदेशिक रोजगार विभागमा पठाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। झापा, दैलेख र स्याङ्जा जिल्लामा लाखौं रुपियाँ बराबरको धनमाल चोरी भएको छ। झापाको बिर्तामोड नगरपालिका 7 धौलापुल बस्ने शीतल प्रसाईको घरबाट नगद 1,90,000 रुपियाँ, 3 तोला बराबरको सुनको विभिन्न गरगहना र सीसीटीभी क्यामेरा 2 थान गरी करिब 6,52,000 रुपियाँ बराबरको धनमाल आइतबार साँझ चोरी भएको छ। यसैगरी दैलेखको भगवतीमाई गाउँपालिका 2 रुम स्थित श्री जनता माविको कार्यालयबाट कम्प्युटर 1 थान लगायतका सामान गरी करिब 80,000 रुपियाँ र सोही ठाउँ स्थित श्री जगन्नाथ प्रावि ढाँडगाउँबाट वाइफाई राउटर 1 थान, क्यामेरा 1 थान, साउन्ड सिस्टम 1 थान गरी करिब 1,20,000 रुपियाँ बराबरको धनमाल आइतबार राति चोरी भएको छ। यता स्याङ्जाको वालिङ नगरपालिका 13 बायटारी स्थित शिशिर पाठकको घरमा सोही नगरपालिका 12 बस्ने भीमलाल पराजुलीले सञ्चालन गरेको सिर्जना किराना पसलबाट नगद 20,000 रुपियाँ र 4 तोला बराबरको सुनका विभिन्न गरगहना तथा सोही घरमा लक्ष्मी पाण्डेले सञ्चालन गरेको एन्जल स्टेसनरीबाट नगद 10,000 रुपियाँ सोमबार बिहान चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। 18 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा एकजनालाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौरीगङ्गा नगरपालिका 6 वनबिहडा बस्ने 27 वर्षीय अशोक भन्ने हरिराम चौधरी रहेका छन्। हरिरामले ती किशोरीलाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले सबै सरकारी अस्पतालमा उपचार गर्ने बिरामीलाई रगत निशुल्क उपलब्ध गराउन थालेको छ। मुख्यमन्त्री कमलबहादुर शाह र सामाजिक विकास मन्त्री मेघराज खड्काले संयुक्त रूपमा आज धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत एक बिरामीलाई निशुल्क रगत उपलब्ध गराई उक्त सेवाको शुभारम्भ गरे। सो अवसरमा मुख्यमन्त्री शाहले प्रदेश सरकारले लिएको नीति तथा कार्यक्रम बमोजिम निशुल्क रगत उपलब्ध गराउने काम सुरु गरिएको बताए।
सुदूरपश्चिम प्रदेशका सबै 9 जिल्लाका 9 सरकारी अस्पतालमा उपचारको लागि आउने बिरामीलाई रगतको खाँचो भए निशुल्क रूपमा उपलब्ध गराउने गरी काम अघि बढेको सामाजिक विकास मन्त्रालयका प्रवक्ता गणेश बहादुर सिंहले बताए। उनले भने, अस्पतालमा निशुल्क रगत उपलब्ध गराउन नेपाल रेडक्रस सोसाइटीसँग सम्झौता गरिएको छ। रेडक्रसले लिने रगतको शुल्क प्रदेश सरकारले बेहोर्ने गरी अस्पतालका बिरामीलाई निशुल्क औषधि उपलब्ध गराइनेछ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न आरोपमा गीतेन्द्र बाबु जीवी राई र उनका दुईजना दाईहरूलाई पनि प्रतिवादी कायम गरिएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा जीवी र उनका दाईहरू 47 वर्षीय देवेन्द्र बाबु राई र 50 वर्षीय अनन्त बाबु राई फरार सूचीमा छन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राई स्वर्णलक्ष्मीको अध्यक्ष हुन्। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 1 घर भएका दीप हरि राईका 3 भाइ छोराहरू नै सहकारीको रकम अपचलनमा संलग्न देखिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। 41 वर्षीय जीवी राई विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भइसकेको छ। 50 वर्षीय अनन्त बाबु राई नेचर नेस्ट प्राली, गोर्खा हर्बल प्रोडक्सन प्राली, प्यागोडा होम प्राली, स्प्रिङ वुड रियल इस्टेट प्राली र गोर्खा ग्रुप अफ कम्पनी प्रालीका सञ्चालक हुन्। देवेन्द्र बाबु स्वर्णलक्ष्मीको उपाध्यक्ष हुन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवालले दायर गरेको अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी कायम गरिएको छ। जीवी राईको पारिवारिक सदस्य ओखलढुङ्गा घर भएका भूपेन्द्र राई पनि प्रतिवादी छन्। वीर हरि राईको छोरा Bhupendra Dev Deep agriculture and animal husbandry farm प्राली, प्यागोडा होम प्राली, स्प्रिङ वुड रियल इस्टेट प्राली र गोर्खा ग्रुप अफ कम्पनी प्रालीका सञ्चालक हुन्। प्रतिवादीहरूसँग 1,19,49,21,270 बिगो माग दाबी गरिएको छ। ललितपुरको 7 दोबाटो स्थित एक अवैध कल सेन्टरबाट 53 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सोमबार राति छापा हानेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्ने मध्ये 2 जना भारतीय नागरिक रहेको र अरू नेपाली नै रहेको सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले जानकारी दिए। उनीहरूको साथबाट 85वटा ल्यापटपको साथै 82वटा मोबाइल बरामद भएको एआईजी थापाले बताए। पक्राउ परेका व्यक्तिहरूले 7 दोबाटोमा कल सेन्टर चलाएर अनलाइन जुवा लगायत अवैध गतिविधि गरिरहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई आज म्याद थप गरी थप अनुसन्धान गरिने सीआईबीले जनाएको छ। मंगलबार बिहान चीनमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 53 पुगेको छ। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार भूकम्पबाट कम्तीमा 62 जना घाइते भएका छन्। भूकम्पबाट नेपालमा भने हालसम्म कुनै मानवीय क्षति नभएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रले एक विज्ञप्ति मार्फत सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र पाँचथर जिल्लामा भूकम्पको कडा धक्का महसुस भएको जनाएको छ। यसबाहेक इलाम, झापा, सुनसरी, मोरङ र उदयपुरमा सामान्य धक्का महसुस भएको केन्द्रले जनाएको छ। कडा धक्का महसुस भएको जिल्लामा हालसम्म मानवीय क्षतिको विवरण प्राप्त भएको छैन, तर केही स्थानमा भवनहरू चर्किएको विवरण भने प्राप्त भएको छ। पिपल्स डेली अनलाइनका अनुसार बेजिङ समयअनुसार बिहान 9:05 जाँदा सिजाङ अटोनोमस रिजनको डिग्री काउन्टी केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भने भूकम्पको तीव्रता 7 म्याग्निच्युड रहेको बताएको छ। चाइना अर्थक्वेक नेटवर्क सेन्टरको अनुसार भूकम्पको केन्द्रबिन्दु जमिनको सतहभन्दा 10 किलोमिटर गहिराईमा रहेको थियो। डिग्रीको तोङलाई गाउँमा धेरै घरहरू ढलेको पिपल्स डेलीको समाचारमा उल्लेख छ। डिग्रीका काउन्टी प्रमुखले सो क्षेत्रमा भूकम्पको ठूलो झट्का महसुस भएको जनाएका छन्। भारतको छत्तीसगढ राज्यमा सडक निर्माणमा भएको भ्रष्टाचारको रिपोर्टिङ गरेका एक भारतीय पत्रकारको शव सेप्टिक ट्याङ्कीमा फेला परेको छ। 32 वर्षीय मुकेश चन्द्रकार नयाँ वर्षको दिन बेपत्ता भएपछि उनको परिवारले प्रहरीमा उजुरी दर्ता गरेका थिए। उनीहरूले उनको मोबाइल फोन ट्र्याक गरेपछि शुक्रबार बिजापुर सहर क्षेत्रको सडक निर्माण ठेकेदारको कम्पाउन्डमा उनको शव फेला परेको थियो। उनको मृत्युको आरोपमा उनका दुई आफन्तसहित 3 जनालाई पक्राउ गरिसकेको छ। बिजापुर जिल्लाको प्रहरीले जनवरी 2 मा कम्पाउन्डको प्रारम्भिक भ्रमण गर्दा केही फेला पारेको थिएन। यद्यपि जनवरी 3 मा थप निरीक्षणपछि ब्याडमिन्टन कोर्ट नजिकैको नयाँ सेप्टिक ट्याङ्कमा हामीले मुकेशको शव फेला पार्यौं। एक वरिष्ठ प्रहरी अधिकारीले ट्याङ्कीमाथि कङ्क्रिट स्ल्याबहरू राखिएको तथ्यलाई उल्लेख गर्दै भने उनको शरीरमा गहिरो चोट लागेको पाइएको प्रहरीले जनाएको छ। स्वतन्त्र पत्रकार चन्द्रकारले सार्वजनिक निर्माण परियोजनाहरूमा कथित भ्रष्टाचारको बारेमा व्यापक रूपमा रिपोर्ट गरेका थिए। उनले लोकप्रिय युट्युब च्यानल बस्तर जङ्सन पनि चलाएका थिए।
उनको मृत्युपछि प्रेस काउन्सिल अफ इन्डियाले राज्य सरकारबाट केसको तथ्यमा रिपोर्ट माग गरेको छ। राज्यका मुख्यमन्त्रीले श्री चन्द्रकारको मृत्युलाई हृदय विदारक भनेका छन्। एक्समा पोस्ट गर्दै उनले घटनाको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन गरिएको बताए। भारतीय सञ्चार माध्यममा पत्रकारको मृत्युको आरोपमा पक्राउ परेका मध्ये एक उनको भतिजा रहेको बताएको छ। मुख्य संदिग्ध मध्ये एक कम्पाउन्ड मालिक सुरेश चन्द्रकार, जो एक नातेदार पनि हुन्, उनी फरार छन्। दोषीमाथि कडा कारबाहीको माग गर्दै स्थानीय पत्रकारहरूले विरोध प्रदर्शन गरेका छन्। मे 2022मा अवैध बालुवा उत्खननमा संलग्न व्यक्तिहरूको बारेमा रिपोर्टिङको लागि परिचित एक स्वतन्त्र पत्रकार सुभाष कुमार महतोलाई बिहारमा उनको घर बाहिर 4 अज्ञात व्यक्तिहरूले टाउकोमा गोली हानेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा भिन्न मत वा आलोचनाको स्वतन्त्रतालाई कुण्ठित नगरिने बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, हामीले पार्टीमा जसले जे गरे पनि हुने स्थितिको अन्त्य गर्नुपर्दछ भन्ने सन्देश दिनैपर्छ, तर अनुशासनको पालनाको सन्दर्भमा पद्धति सम्मत गरिने विचार अभिव्यक्ति भिन्न मत वा आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गरिने हुँदैन र कुण्ठित गरिने पनि छैन। पार्टी अनुशासनको पालनामा कडाइ गर्नु जुनसुकै तहको नेता, कार्यकर्ता, सदस्य भए तापनि पार्टीको विधि पद्धति र निर्णयको अनुशासनको उल्लङ्घन गर्नेमाथि अधिकार प्राप्त निकायले बिना हिचकिचाहट भेदभाव रहित हिसाबले अनुशासनको कारवाही गर्नु, यसको लागि अनुशासन आयोगलाई सक्रिय बनाउनु, कम्युनिस्ट पार्टीभित्रको अनुशासनलाई स्वत मूलत स्वैच्छिक अनुशासन भएको प्रचण्डले बताएका छन्। स्वैच्छिक अनुशासनको नाममा सङ्गठनात्मक जीवनमा पालना गर्नुपर्ने अनुशासन उल्लङ्घन गर्नेले भने छुट नपाउने उनले बताए। पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयताको प्रभावकारी कार्यान्वयन रहेको उल्लेख गर्दै पछिल्लो समयमा यसमा समस्या देखा परेको बताएका छन्। प्रचण्डले भनेका छन्, अहिले पार्टी सङ्गठनमा जनवादमा जोड दिँदै गर्दा पुँजीवादी जनवाद र अराजकताको अभ्यास मौलाउँदै गएको छ। साथै केन्द्रीयताको अभ्यास वास्तविक जनवादको जगमा आधारित नभएर नोकरशाही केन्द्रीयताको रूपमा अभिव्यक्त हुने गरेको छ। यस्तो अभ्यासले राम्रो नगर्ने भन्दै उनले अगाडि भनेका छन्, हाम्रो पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयताको सट्टा सामान्य जनवादी पद्धति मूलत पुँजीवादी जनवादमा खस्कँदै गएको सङ्केत गरेको छ। उन्नत समाजवादी विचारधारात्मक एवं सांस्कृतिक रूपमा मात्र औपचारिक एवं भ्रष्टीकृत पुँजीवादी जनवादको स्थान सच्चा जनवादको अभ्यास सुनिश्चित गर्न सकिने उनको विश्वास छ। उनी भन्छन्, मात्र वैचारिक केन्द्रीयतामा आधारित सङ्गठनात्मक केन्द्रीयता सहितको सङ्गठनात्मक सिद्धान्त र पद्धतिको पालना हुने स्थिति निर्माण गर्नुपर्दछ।
काठमाडौँबाट भद्रपुर उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्किएको छ। उडान नम्बर 953 कल साइन 9 NAJS को दायाँ इन्जिनमा प्राविधिक समस्या देखिँदा काठमाडौँ डाइभर्ट गराइएको बुद्ध एयरले जनाएको हो। जहाज 11:15 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरेको थियो। जहाजलाई बुद्ध एयरले टेक्निकल टिमले चेक जाँच गरिरहेको र यात्रुलाई अर्को जहाजबाट भद्रपुर पठाउने तयारी भइरहेको बुद्ध एयरले जनाएको छ। काठमाडौँ जिल्ला अदालतमा आगलागी भएको छ। इजलास नम्बर 19 मा विद्युत सर्ट भएर अस्ति आगो लागेको हो। आगलागी हुँदा इजलासमा भएको टेबल कुर्सी जलेर ध्वस्त भएको छ। उक्त घटनापछि अदालतले काम सिद्धिन साथ अनिवार्य बत्तीको लाइन अफ गर्न सचेत गराइएको छ। अदालतले सूचना नै जारी गरेर कर्मचारीहरूलाई जिम्मेवार बन्न आग्रह गरेको छ। भनिएको छ, मिति 2081 9 महिना 20 गते इजलास नम्बर 19 मा विद्युत सर्ट भई इजलासमा भएको कुर्सी टेबल समेत जली ध्वस्त भएको देखिएकोले यस अदालतमा कार्यरत सम्पूर्ण कर्मचारीहरूले आफ्नो काम सिद्धिएपछि अनिवार्य रूपमा बत्तीको लाइन अफ गरी जिम्मेवार राष्ट्र सेवकको भूमिका निर्वाह गर्नुहुन अनुरोध छ। त्यसै गरी कुनै फाँट वा इजलासमा त्यस किसिमको घटना दोहोरिएमा सम्बन्धित कर्मचारी जिम्मेवारी हुने चेतावनी समेत दिइएको छ।
नेकपा माओवादी केन्द्रले आगामी 6 महिनाभित्र पार्टी सदस्यता 5% बढाउने कार्ययोजना अगाडि सारेको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो योजना अगाडि सारेका हुन्। प्रस्तुत राजनीतिक प्रतिवेदनमा भनिएको छ, हरेक समितिले आगामी 6 महिनाभित्र कम्तीमा सङ्गठित सदस्यता 5% र आम सदस्यता 10% वृद्धि गर्ने गरी अभियानात्मक कार्यक्रम सञ्चालन गर्नुपर्छ। नयाँ पार्टी सदस्यता वितरण कार्य नियमित कार्य र हरेक पार्टी सदस्यले यसलाई महत्त्वपूर्ण कार्यसूची बनाउनु पर्ने पनि भनिएको छ। आगामी 9 महिनाभित्र सबै सदस्यको विवरण अनलाइन डिजिटल माध्यममा ल्याइसक्ने पनि कार्ययोजना छ। स्यानिटरी प्याडमा लुकाएर सुन तस्करी भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दा महिलाले लगाउने स्यानिटरी प्याडमा लुकाएर सुन तस्करी भएको खुलेको हो। प्रहरीले नुवाकोटको पञ्चकन्या गाउँपालिका 1 घर भई काठमाडौँ टोखा नगरपालिका 1 झोर बस्ने 26 वर्षीय सुजन नेपाली, सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 3 घर भई काठमाडौँ गोकर्णेश्वर बस्ने 32 वर्षीय अनिता तामाङ भनिने मिनसाङ लामा तामाङ र काभ्रेको तेमाल गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 6 बस्ने 22 वर्षीय लालबहादुर तामाङलाई सुन तस्करीको आरोपमा पक्राउ गरेको छ। 14 पुसको आइतबार दिउँसो 2:30 बजे फ्लाइ दुबईको उडान मार्फत एक महिला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएकी थिइन्। पछि ती महिलाले दुबईबाट सुन ल्याएको र उक्त सुन लुटिएको सूचना प्रहरीले पायो। सुन लुटिएको सूचना पाएपछि अपराध अनुसन्धान कार्यालयको टोलीले जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीसँग मिलेर अनुसन्धान अघि बढाएको थियो। सो क्रममा 3 जनालाई पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा उक्त सुन नाम परिवर्तित भक्तपुर क महिलाले आफूले प्याड लगाएर त्यसमा लुकाएर ल्याएको खुलेको एक अनुसन्धान अधिकृतले बताए। ती अधिकृतको अनुसार सुनलाई गालेर लिक्विड बनाएर प्याडमा लेपन लगाएर ल्याएको थियो। अवैध रूपमा सुन ल्याएको सूचना पाएपछि लुटिएको खुलेको छ। लुटिएको झन्डै आधा किलो 436.10 ग्राम सुन समेत प्रहरीले बरामद गरेको छ। लुटेरहरूबाट प्रहरीले 3 थान मोबाइल र मोटरसाइकल समेत बरामद गरेको छ। पक्राउ परेकाहरू विरुद्ध जिल्ला प्रहरी परिषद भक्तपुरबाट अनुसन्धान अघि बढाएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिए। बारपाकी सूचना घलेको हत्या आरोपमा पक्राउ परेका मन सम्झेर गुरुङ कारागार चलान भएका छन्। आइतबार जिल्ला अदालतको थुनचेक बहसपछिको आदेशअनुसार गुरुङलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 17 वर्षीय सूचना हत्याको आरोपमा प्रहरीले गुरुङलाई गत मङ्सिर 24 गते पक्राउ गरेको थियो। उनी विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी हिरासतमा राखेर अनुसन्धान भइरहेको थियो। अदालतको आदेशअनुसार आइतबार उनलाई कारागार पठाएको प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले बताए। गत 15 मङ्सिरमा घाँस काट्न जङ्गल जाँदा सम्पर्कविहीन भएकी सूचना 3 दिनपछि मृत फेला परेकी थिइन्। गाडिएको अवस्थामा उनको शव भेटिएको थियो। हत्या आरोपमा पक्राउ परेका 43 वर्षीय गुरुङले हत्या गरेको स्वीकार समेत गरिसकेका छन्।